Welcome back to e-Gyan Gunj YouTube channel. आज मैले तपाईहरु सामु रसुवागढी हाईड्रोपावर र साञ्जेन जलविद्युत कम्पनीको आईपीओ को बाँडफाँड सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। रसुवागढी हाईड्रोपावर र साञ्जेन जलविद्युत कम्पनीको आईपीओ को बाँडफाँड भएको छ। रसुवागढी हाईड्रोपावर र साञ्जेन जलविद्युत कम्पनीले पहिलो चरणमा फागुन 11 गतेदेखि 30 गतेसम्म कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताका लागि निष्कासन गरेको सेयरको बाँडफाँड भएको छ। साञ्जेन जलविद्युत कम्पनीको बाँडफाँडको नतिजा के छ त? साञ्जेन जलविद्युत कम्पनीको बाँडफाँड नतिजा बारेमा चर्चा गर्दैछु। कुल साधारण सेयर निष्कासन किता 71,17,500 किता। कुल माग गरिएको किता 4,20,31,200 किता। 1,56,645 आवेदकले 40 किता सेयर प्राप्त गरेका छन् भने 28,390 जना आवेदकले मात्र 30 किता सेयर प्राप्त गरेका छन्। त्यस्तै गरी रसुवागढी हाइड्रोपावरको आईपीओ को बाँडफाँड नतिजा। कुल साधारण सेयर निष्कासन किता 1,33,42,095 किता। कुल माग गरिएको किता 6,69,66,026 किता। 50 किता माग गर्ने 24,188 जनालाई 50 किताका दरले आईपीओ बाँडफाँड गरिएको छ। 60 किता माग गर्ने 579 जनालाई 60 किताका दरले आईपीओ बाँडफाँड गरिएको छ। त्यस्तै गरी 70 देखि 500 किता माग गर्ने 1,63,111 जनालाई 70 किताको दरले बाँडफाँड गरिएको छ। साथै 80 देखि 500 किता माग गर्ने मध्ये 68,018 जनालाई 80 किताको दरले र 5 जनालाई 71 किताको दरले गोला प्रथाबाट आईपीओ को बाँडफाँड गरिएको छ। यस रसुवागढी हाइड्रोपावरको 1085 आवेदन त्रुटिका कारण रद्द भएको छ। त्यस्तै गरी रसुवागढी हाईड्रोपावर र साञ्जेन जलविद्युत कम्पनीको साधारण सेयरमा लगानी गर्ने संस्थापक सेयरधनीको रूपमा रहेका नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी र स्थानीय सङ्घ संस्थाका कर्मचारीका लागि निष्कासन गरेको सेयर पनि बाँडफाँड भएको छ। दुवै कम्पनीले चैत 5 देखि 13 गतेसम्म दोस्रो चरणमा सेयर निष्कासन गरेका थिए। रसुवागढी र साञ्जेनको संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूलाई 140 देखि 270 कितासम्म बाँडफाँड गरिएको छ। आजको यस भिडियोमा यति नै। कृपया यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथै आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।